जिम्मेवारी हो, एमपी भएपछि उहाँको जिम्मेवारी बन्छ। उहाँ पनि जस्तै म यहाँ जीटीएको चिफ एक्जिक्युटिभ इलेक्टेड मेम्बर हो भने राजु विष्ट सर पनि हाम्रो जीटीए क्षेत्रमा पनि भोट पाएर उहाँ एमपी हुनुभएको छ नि, उहाँको जिम्मेवारी हो यो, बुझ्नु भएन? उहाँको जिम्मेवारी उहाँले निभाउनु पर्छ। अनि मैले भने यसमा यो हाम्रो पहाडको लागि राम्रोको लागि म जसलाई रिक्वेस्ट गर्नुपर्छ भने पनि ज्ञापन पत्र पठाउनु पर्छ भने म चढाउनु रेडी छु, बुझ्नु भएन? त्यसमा मलाई मेरो इगो केही छैन। तर हाम्रो पहाडको भविष्यको लागि, हाम्रो पहाडको उज्जवल भविष्यको लागि जसलाई जे गर्नुलाई म रेडी छु। तर उहाँको अब एउटा बिङ ए एमपी उहाँको पनि जिम्मेवारी बन्छ कि अब डिलिमिटेसन हुँदा चाहिँ यहाँको 9वटा एमएलए भनेपछि त्योभन्दा बेसी उहाँले दिलाउनु सक्यो भने झन् राम्रो हो। जीटीए क्षेत्र एउटा भिन्दै एउटा एमपी पाउनु पायो भने झन् राम्रो, दुईवटा उहाँले दिलाउनु सक्यो भने झन् म एप्रिसिएट गर्छु। यसमा मलाई कसैसँग इगो क्लास गर्नु छैन। यसमा जहाँबाट होस् पहाडको भलो होस्, राम्रो होस्, जति सक्दो म सबैसँग मिलेर नै राम्रो काम गर्न चाहन्छु। अरू किन भेट्दिनँ? उहाँ जहाँ भेट्दा के एमपीलाई भेट्दा के नोक्सान छ? पहिला पनि भेटिरहेको तपाईँहरूले देख्नु भएको छ, हामी कतिवटा कार्यक्रममा सँगै पनि थियौँ। भेटघाट गर्दा केही नराम्रो छैन। उहाँ अब मान्नै पर्छ नि त, फ्याक्ट हो। उहाँ अहिले जितेर एमपी भएपछि त्यसलाई एमपीलाई त एमपी भन्नै पऱ्यो, एमपीलाई गराउने काम हामीले गराउनै पऱ्यो नि त, बुझ्नु भएन? हामी एउटा भिन्दै भिन्दै पार्टी हो, बीजेपी पार्टीको आफ्नो आइडियोलोजी छ, बीजेपी पार्टीको आफ्नो आइडियोलोजी छ, पार्टीको आइडियोलोजी हो। म चिफ एक्जिक्युटिभ हो, उहाँ एमपी हो, एउटा औदामा छौँ हामी। र औदामा बसेको मान्छेले झगडा होइन, औदामा बसेको मिलेको मान्छे मिलेर पहाडको भलो गर्नुपर्छ हामीले। अब हेर्नुहोस् न, डिलिमिटेसनको जब 2026मा प्रोसेस हुन्छ, हाम्रो कमिटी बनेर उहाँहरूले प्रोसेस गरिसकेको छ र को कोलाई हेल्प माग्नुपर्छ, एक्सपर्टलाई सबलाई उहाँहरूले हेल्प काम सुरु गरिसकेको छ। अब विपक्षीले के भन्छ त्यतापट्टि म जान्दिनँ, मैले के गर्नु त्यो मेरो त्यो ड्युटी हो। ब्लक लेभल त्यो भिडियोहरूलाई मैले कन्सर्न गरेर भेरिफाई गर्नु लागेको छु। जसले फुल ड्यामेज घरहरू उहाँहरूको स्टल छ, उहाँहरूले मलाई रिपोर्ट दिएपछि हामी गर्छौँ। अब जनताको मित्र हाम्रो कमिटी त्यो डल्लै महासङ्घहरू चाहिँ एकपल्ट मिटिङ गरेर डाटा रेडी गरेर र कहाँसम्म के भइसकेको छ त्यो पर्स्युसन टिमले पर्स्युस गर्छ। अब।
दुबईको निम्ति झट्ट चाहिएको छ store manager, assistant store manager, housekeeping supervisor, salad and juice maker, salesman, section supervisor, confectioner, baker, butcher, fish cutter यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ। फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा। इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800888286।